व्यक्ति सही ठाउँमा पुर्याउनु पर्यो।
पुर्याउनु पर्यो।
त्यो पुर्याउने काम जनताको हो।
यसपालि त्यो गर्नुहुन्छ तपाईँले?
एकदम गर्नु, एकदम गर्छु सर।
यहाँबाट भेटे जति, जाने जति, बुझे जति सबैलाई यो सम्झाउनुहुन्छ देशको लागि।
अरूलाई पनि बताउने हो, सम्झाउने हो, बुझाउने हो, एकदम एकदम देशको लागि
अनि एक घर एक राष्ट्रिय झन्डा अभियान चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सबभन्दा राम्रो, सबभन्दा त्यही हुनुपर्ने, त्यही हो, हुनुपर्ने त्यही हो। हरेक गाडीमा, हरेक घरको हरेक झ्यालमा त्यो फरफराउनु पर्छ झन्डा।
अमेरिकी सेना नेपालमा आयो भने चारपाटे मुडेर थामकोट कटाइदिनु मलाई भनेको थियो गगन थापाले।
त आइसक्यो त अमेरिका सेना,
आइसक्यो त खै चारपाटे मुड्या
आएपछि सोध्नुहुन्छ यो कुरा?
गगन थापालाई सोधिहालिन्छ नि।
आउनै गाह्रो पर्छ मेरो विचारमा।
सोध्नुहुन्छ त गगनजीलाई यसपालि फेरि?
गगन मात्रै नाम नलिनु, काङ्ग्रेसलाई नजिताउनु।
अब मेरो देश डुब्नै लाग्यो, सिङ्गापुर किन बनाउनु पर्यो, लन्डन किन, हाम्रो नेपाली नेपाली बनाउनु यार, जहाँ पशुपतिनाथ स्वयं हुनुहुन्छ। अब नेताहरू धर्म परिवर्तन गर्ने, हिन्दू राष्ट्र नै सबभन्दा पहिला विश्वमा एउटा नेपाली हिन्दू राष्ट्र थियो नि, त्यो पनि हाम्रो गरिमा गयो।
गणतन्त्र आयो भने जनतालाई आएन, लोकतन्त्र आयो भने जनतालाई आएन, उहाँहरूलाई आएन, नेताहरूलाई।
हजुर,
गरिबको खुन चुस्ने, आफू मात्रै बन्ने, कत्र कत्र महल बन्ने, आफू मात्रै बन्ने, गरिबलाई केही हेरेन यिनीहरूले। हामी अब चाहिँ पर स्वतन्त्र लाग्ने हो, हामी
स्वतन्त्र लाग्ने होइन त?
औ अब स्वतन्त्रमा लाग्ने हो
स्वतन्त्र लाग्ने
मैले उठेँ भने चिनेर यदि म राम्रो ठिक छु भने दिनुहुन्छ भोट?
होइन। हजुरले दिन्छौँ, हामी खुसी साथ दिन्छौँ।
दिनुहुन्छ। मलाई दिनु भन्दिनँ, मभन्दा राम्रो मान्छे आयो भने म आफै उनको लागि भोट माग्छु।
बुझेँ मैले, हाम्रो होइन राम्रोको लागि दिने हो र त्यति राम्रो फेला परेन भने त्यो कोष त खाली रहन्छ र समानुपातिकमा चाहिँ नि हलोमा जान्छ।
हजुर,
जसले पनि आए कि लुटी सिवाय के काम गर्यो?
माओले त्यही गर्यो, एमाले त्यही गर्यो।
जब 62 63को आन्दोलन भयो त्यसपछि यिनीहरूले भन्नु त गणतन्त्र भन्छ, म त भाँडतन्त्र भन्छु।
हजुर,
यो झन् बिग्रेको भाँडतन्त्र भयो।
भारतन्त्र,
पहिले डेमोक्रेसी भन्थे, त्यो डेमोक्रेसी होइन डोक्वासी, नेवारीमा डोक्वासी भन्ने आयो। अहिले चाहिँ नि भाँडतन्त्र आयो।
भारतन्त्र आयो।
अब यिनीहरूले सिङ्गापुर स्विजरल्यान्ड किन बनाउनु पर्यो स्विजरल्यान्ड सिङ्गापुर?
नेपाललाई नेपालले बनाउने हो।
नेपालै बनायो भइगयो नि, सिङ्गापुर बनाउनु पर्यो कहाँ?
भएको नेपाललाई कहाँ पुऱ्यायो?
त्यही त पुऱ्यायो त खाल्टोमा पुऱ्यायो नि त।
अमेरिकन सेना आयो भने त चारपाटा मुण्डन गर्नु, थानकोट कटाउनु भन्थे तपाईँको सांसदले गगन थापाले।
अब आएर भेटेर गइसक्यो। अहिले जालजेल गरेर चाहिने यो
कारणले गर्दा गगन थापा फेल खाएको छ, फेल खाएको छ।
फेल खाएको छ।
गगन थापाको त धेरै छ काण्ड।
हजुर, के के काण्ड छ भनिदिनुहोस् त।
अब जस्तो पशुपतिलाई म देउता मान्दिनँ, पशुपतिलाई देउता मान्नु र चाहिँ राजा मान्नु एउटै कुरो हो भनेर
पशुपतिलाई देउता मान्दिनँ पनि भने
राजा हुनुपर्ने नभएर म राजा आयो नि त, अनि गयो बिग्रियो।
नभएपछि म राजा आइसकेपछि त्यो संस्था जानु एउटा समयको आवश्यकता पनि थियो, गयो त्यो होइन, त्यसलाई अन्यथा नलिउँ।
त्यो ठिक छ। अनि
तर 47 सालको हाम्रो महाधिवेशनले लिएर आएको बहुदलीय जबजलाई हामी अङ्गीकृत गरेर बहुदलीय प्रतिस्पर्धालाई बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र मानेर एमाले भाग लिएको त हो नि चुनाव।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी चुनावी प्रचार प्रसार पनि भनौँ वा जनतासँगको प्रत्यक्ष संवादको लागि आज फेरि काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत यो सिपल एरियामै आएको छौँ। चिया खाने ठाउँमा चाहिँ बेलुका गरी यस समाजका यो टोल समाजका चाहिँ अग्रज व्यक्तित्वहरू आउनुहुन्छ, बेलुका आउनु भन्ने सल्लाह अनुसार चाहिँ अहिले हामी यहाँ आएका छौँ। हामीसँग 6-7 जना वरिष्ठ व्यक्तिहरू, यहाँका समाजसेवीहरू र राजनीतिक दलले गरेको व्यथिति विसङ्गति विरुद्ध बोल्दै आउनुभएका अग्रज व्यक्तिहरू हुनुहुन्छ। जनतासँगको प्रत्यक्ष संवाद अन्तर्गत यहाँ छौँ। कृपया तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? बहुदलपछि राजनीतिक दल र पार्टीले जुन सपना देखाएको थियो नि नेपाली जनतालाई, त्यो सपना पुरा गरे कि गरेनन्, वा यो देशलाई सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु भनेको थिए, त्यो बनाए कि बनाएनन्? बनाएन भने कहाँसम्म बनाए, बनाएनन् भने कहाँसम्म बनाएनन्? सङ्घीयता यो देशको लागि फलिफाप छ कि छैन? गणतन्त्र आएर नेपाली जनताले सुख पाए कि पाएनन्? यही खालको अनेक सवालहरू सोधेर उहाँहरूको जवाब जस्ताको त्यस्तै लिने कार्यक्रम अन्तर्गत यहाँ छु। म भूमिका नबाँधिकन कार्यक्रम मन पर्यो भने धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भूमिका नबाँधिकन मैले यो बोलिराख्दाखेरि ध्यानपूर्वक सुनिराख्नु भएको छ एकजना अग्रज व्यक्ति, म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
सर्वप्रथम नमस्कार गरेँ, आराम हुनुहुन्छ?
आराम छु सर।
तपाईँलाई आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई आराम गर्नेवाला अब आराम गर्छु भनेर लागेको थियो, आराम गरेनन् हजुर, गरेन।
गरेनन्। के के गरे आराम नगरेर?
के के गर्नु अब? गणतन्त्र आयो भने जनतालाई आएन, लोकतन्त्र आयो भने जनतालाई आएन, उहाँहरूलाई आएन, नेताहरूलाई, हामीलाई गरिबलाई आएन हजुर, आएन।
हजुर, आएन। गणतन्त्र कसलाई आएछ?
गणतन्त्र नेताहरूलाई आएछ, आयो,
नेताहरूलाई आयो, देश र जनतालाई आएन।
आएन, आयो त आएन हजुर।
यो अनि नेताले त यो देशलाई सिङ्गापुर, अमेरिका वा शिक्षा स्वास्थ्य फ्री गराउँछु होइन, समृद्ध बनाउँछु, विशाल नेपाल बनाउँछु वा विकास गर्छु, स्विजरल्यान्ड अमेरिकाभन्दा विकसित बनाउँछु भन्थे, बनाए कि बनाएनन्?
बनाइहाल्यो नि उहाँहरू, आफू आफू बढाउनु भयो, जनतालाई बढाउनु भएन। आफू बढिनु भयो, जनतालाई बढाउनु भएन।
कहिलेदेखि भयो यो कुरा?
यो कुरा अब गणतन्त्र घोषणा भएदेखि भइरहेको छ नि, घोषणा गरे
अनि पालै पालो यिनीहरूले नै जितिरहेछन्, विकल्प खोइ केही दिन सकेनन् जनताले।
जितिरहेको के दिनु उहाँहरूको? अब यो व्यापार हो, जनताको होइन, उहाँहरूको आफ्नो हो। छोरालाई दिने, बुहारीलाई दिने, भाइलाई दिने, ज्वाइँलाई दिने, यस्तै छ।
हजुर हजुर,
सत्ता आफू टेकिरहने।
कसरी पाखा लाउने त? कसरी सधैँ यसै गरी देश र जनताको अवस्था यस्तै कमजोर बनाएर बसिराख्ने, के गर्दा राम्रो होला त?
अब हामी सबै एकजुट हुनु पर्यो जनता, अनि मात्रै पाखा लगाइन्छ उहाँहरूलाई।
हजुर, तपाईँको यो क्षेत्र नम्बर, यो वडा नम्बर 7 क्षेत्र नम्बर 4, तपाईँले यो गुनासो हो तपाईँको क्षेत्र नम्बर 4 को सांसदलाई गर्नुभयो?
म क्षेत्र नम्बर 4 को चाहिँ परिनँ, 3 को चाहिँ परेँ, म
गर्नुभयो 3 को सांसदलाई?
गरेको छुइनँ।
तपाईँलाई भेट्न आए, जनतालाई सोधे के छ यहाँ सुख पाउनुभयो कि पाएन भनेर?
कहाँ भेट्न आउनु, कहाँ पाउनु हजुर, कहाँ सोध्न आउनु?
गरेनन्।
भोट माग्न चाहिँ आउनु है,
त्यसो भए फेरि भोट माग्न आउने बेला भयो।
फेरि भयो मङ्सिरमा।
अब के भन्नुहुन्छ उहाँलाई?
अब उहाँहरूले अब के भन्नु,
मैले एकचोटि भोट हाल्नुभयो 4 वर्ष, तपाईँलाई 5 वर्ष सम्झेनन्, देश लुटे, जनता चुसे।
सम्झेनन्, चुसे, अब फेरि चुस्न आउनु
अब फेरि भोट माग्न आयो भने के भन्नुहुन्छ? हाँसेर हुन्छ दिन्छु भन्नुहुन्छ?
होइन। अब कति हाल्नु भोट भन्ने नि, भोट हालेको अर्थ के भयो र भन्ने नि,
खबरदारी गर्नुहुन्छ।
खबरदारी गर्नु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म यहाँ यता गएँ, आराम हुनुहुन्छ?
आराम हजुर।
मैले सबै हजुरलाई पनि नमस्कार गरेँ,
ए नमस्कार नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम आराम।
भन्नाले केही फरक पर्दैन।
हजुर यस्तो अब यी चाहिँ नेताहरू सारा यीले जम्मै घुमाएको घुमाई आफू यहाँ स्विजरल्यान्ड बनाउँछु भन्थे, आफ्नो चाहिँ स्विजरल्यान्ड बनाए।
हजुर
अब स्विजरल्यान्ड यिनले सबै देश बेचेर खाएर आफू आफू बनेर स्विजरल्यान्ड अब बन्दैछ, बनाउन लागे यिनीहरूले।
हजुर हजुर,
किनभने भ्रष्टाचार गरेर खतम बनाए, देश बेचेर खतम बनाए, खाइसके।
अँ
अब आउने नयाँ युवाहरूले सँगेलेर सँगेली नसक्नु भएको छ भन्दाखेरि कसरी बन्छ स्विजरल्यान्ड?
अँ
स्विजरल्यान्ड बनाउँछु त भनेका थिए यी तालु खुइलीहरूले, तर यी सबै यिनीहरूले खाइसके, कसरी बन्छ?
अँ हजुर,
जम्मै यिनीहरूले खाइसके। गरिबलाई भने हेर्दै हेरेनन्, देश घुम्छन्, दुःख पाएको बिजुको हेरेर एउटा पैसो बाँडेन प्रचण्डले। हाम्रो आँखाले टिभीमा हेरिरह्यो, तर एक पैसो बाँडेन।
अँ अँ
त्यो किन फनफनी घुमेको थियो नि एकचोटि प्रचण्ड, किन घुमेको? त्यो गरिबको भुइँचो लगाएको बेलामा त्यो गरिबको बिजोग किन हेरेको? किन पैसो बाँडेन त्यो बेला है? गरिबको खुन चुस्ने, आफू मात्रै बन्ने, कत्रो कत्रो महल बन्ने, आफू मात्रै बन्ने, गरिबलाई केही हेरेन यिनीहरूले। म त यही भन्नु छ।
नेताहरूले तपाईँ यही क्षेत्रको बासिन्दा, तपाईँको यो क्षेत्रका सांसदले चाहिँ केही गरे कि गरेनन्?
म यही क्षेत्रमा बसेको 30औँ वर्ष भयो। सांसदले नि के गर्ने, हामीले यहाँ आएर मैले धेरैचोटि चाहिँ नि यहाँ हामीले भोट
को हो तपाईँको क्षेत्रको सांसदको नाम? यो क्षेत्रको सांसदको नाम के?
यहाँ त पुरानो कति थिए हजुर, मैले
गगन थापा
अहिलेको को
त खालि भोट
भन्नु न,
हो?
त पहिले हालेको थियो।
गगन थापा नि,
अब अहिले त
आफ्नै क्षेत्रको सांसदको नाम थाहा छैन गगन थापा भनेर?
गगन थापा
थाहा छ, ऊ त अब अलिक पछि नै आएको।
उहाँलाई सोध्नु भएन यी कुराहरू तपाईँले?
उहाँले त्यो भोट माग्ने बेला आउँछन्, अहिले पछि कसलाई के चाहियो भने गाउँघर टोल छिमेक वडा कोही घुम्दैन, कहीँ किन आउँछ र?
कहिले पनि आएनन्।
आउँदै आउँदैन नि।
अनि देश हाँक्छु,
त्यो त अब सुझाइ यिनीहरूले
अब त देशको प्रधानमन्त्री हुन्छु भन्दैछ नि त उहाँले।
पर्दैन जो त भइहाल्छ नि, यो टाउको टाउको मिलिजुली खाने त हो नि, भइहाल्छ नि। उनीहरू पालै उनीहरूको त घुमाई घुमाई खाने पालै उनीहरूको त हो नि। यहाँ हामीले वर्ष भोट हालेको थियो, यहाँ मेरो भोट लिस्ट जम्मै कटाए यहाँ वडामा, त्यहाँदेखि मैले यहाँ भोट हालेको छैन। भोट हाल्नुपर्छ, म गाउँमा पुग्नुपर्छ हो, सकि नसकी पुग्नुपर्छ।
अहिले भोटर लिस्ट खुलेको छ, गएर भर्दा हुन्छ हजुरले। यहीँबाट भर्ने हो भने त्यो मतदाता परिचय पत्र हुन्छ, त्यो लिएर जानुभयो भने यहाँबाट तपाईँको नामाकरण गराउँछ।
अब आउने पालामा भर्नु वडा। हजुर, अब चाहिँ गर्नु पर्ला हजुर, अब आउने समय
यसपालि तपाईँहरूको फेरि संसदीय व्यवस्थाको चुनाव आइरहेको छ,
गरिहाल्नुपर्छ।
हजुर
हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रोले जिताउनुपर्छ हजुर। अब त हामी चेत्नु चेतिसक्यो।
कसरी थाहा पाउनुहुन्छ को राम्रो? म पनि यही क्षेत्रबाट उठ्दैछु, म पनि यही क्षेत्रबाट उठ्दैछु स्वतन्त्रबाट।
अब हजुर यही क्षेत्र उठ्नु भएको हो, हजुरको जति अहिले चाहिँ अहिले हजुर विषय राम्रो हुन्छ, किनभने भर्खरको युवा युवा अलि आएका छन् अहिले, होइन होइन हजुरको युवालाई तिनीहरूले चलखेल गर्न राम्रो दिन सके भने यिनीहरूले केही परिवर्तन हुन्छ।
अब म राम्रो छु कि छुइनँ कसरी थाहा पाउनुहुन्छ? युवा झन् युवा सबै कहाँ असल हुन्छन् र?
यी पहिलाका पाका नेताहरूले घुमाई घुमाइकन कहीँ बाहिर जाने, आफ्नो आफ्नो मात्रै गराउने, यिनीहरूले केही काम गरेनन् यिनले।
गरेनन्। काम गर्ने मान्छे आयो भने बुझेर सम्झेर तपाईँहरूले उसलाई उसको सबै पृष्ठभूमि थाहा पाएर अब राम्रालाई भोट दिनुहुन्छ।
जम्मै चाहिँ नि यहाँ चाहिँ नि यहाँ चाहिँ नि अनेको चाहिँ नि रियल ल्याउने, अनेको चाहिँ के गर्ने, यो ठुल्ठुलो सपना देखाउने, ठुल्ठुलो ठुल्ठुलो चाहिँ नि गर्ने, अर्बौँ अर्बौँ खाने, त्योभन्दा केही छैन।
घर घरमा पाइप जोडिदिने,
ठिक छ। अब फेरि भोट माग्न आयो भने त्यस्ता खालको मान्छे, देश लुट्ने मान्छे, जनता चुस्ने मान्छे फेरि भोट माग्न आयो भने अब नमस्कार गरेर सम्मान गर्नुहुन्छ, खुट्टा ढोग्नुहुन्छ कि के भन्नुहुन्छ भनेर?
होइन, चिन्न सकिँदैन हजुर, चिन्न त सकिँदैन हजुर। यहाँ मान्छे तालुमा लेखेको हुँदैन भन्दा जसलाई भयो नि अब दिनु त परिहाल्छ।
बाल बाला सांसद त चिनिहाल्नुहुन्छ नि, काङ्ग्रेसको महामन्त्री चिन्नुहुन्न, गगन थापा चिन्नुहुन्न, अनि उनी फेरि भोट माग्न आयो भने के भन्नुहुन्छ?
चिनिन्छ, चिनिएको छ हजुर।
अब स्वागत गर्ने, पठाउने मनमै छ,
होइन, आएँ भने यस्तो हजुर, केही
ए मनमै छ,
मनमै छ।
समय राम्रो गरेर ल्यायो भने उनलाई दिनुपर्छ, होइन भने दिइँदैन।
स्वागत चाहिँ गर्नु पऱ्यो मान्यज्यू आएपछि।
कहिले गर्ने रे राम्रो उहाँले? अब चुनाव आएपछि राम्रो गर्छु भन्छ र अर्को 5 वर्ष फेरि त्यही हो पारा।
अब हामी यो उसमा लाग्ने क्या
हामी अब चाहिँ पर स्वतन्त्र लाग्ने हो, हामी
हो,
स्वतन्त्र लाग्ने होइन त?
स्वतन्त्र लाग्ने हो।
स्वतन्त्रमा लाग्ने हो होइन।
मैले उठेँ भने चिनेर यदि म राम्रो ठिक छु भने दिनुहुन्छ भोट?
होइन हजुरले दिन्छौँ, हामी खुसी साथ दिन्छौँ, तर
दिनुहुन्छ। तपाईँहरूको
अब नयाँ
हजुर
टोलमा,
बाटो हिँडौँ न।
स्वतन्त्र उठ्नुपर्छ।
तपाईँहरूको यो टोलमा एक घर एक राष्ट्रिय झन्डा अभियान लिएर आउँदैछु।
हजुर हस् हजुर हस्, बस ठिक छ हजुर।
हरेक घरमा एउटा राष्ट्रिय झन्डा राख्नुपर्छ भन्ने मान्यता लिएको छु मैले। त्यसले देशको राष्ट्रियता बढाउँछ, स्वाभिमान बढाउँछ र नेपाली हुनलाई सिकाउँछ।
हजुर हजुर हो हो
त्यस कारणले दलभन्दा माथि राष्ट्र हो भन्न सिकाउँछ।
हो
त्यसकारण एक घर एक राष्ट्रिय झन्डा अभियान ल्याउँछु। तपाईँहरूले त्यसमा सहयोग गर्नुहोला है।
हजुर, त्यसमा सहयोग गर्छौँ हजुर
हुन्छ हजुर, धन्यवाद हजुर।
हस्, राम्रो मान्छे जिताउनुहोस्, अहिले नै कसैलाई गाली गर्नु हुँदैन है।
हामी। हजुर धन्यवाद हजुर। हो एकदम एकदम हो, गाली
गाली गर्नु हुँदैन,
हस्, म यतातिर गएँ, एकजना हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ।
गर्नु
हजुर नमस्कार, ध्यान दिएर सुन्नुभयो, केही बोल्नु भएन।
नमस्कार। अब
कतिको खुसी हुनुहुन्छ अहिलेको व्यवस्थासँग, अहिलेका नेताहरूसँग?
हामीले काटे मुद्दा पर्छ
म त जब 47 साल आएँ नि त्यति बेलादेखि नै फ्रस्ट्रेसन,
हजुर। ए 47 सालको प्रजातन्त्र आएदेखि फ्रस्ट्रेसन,
जब काङ्ग्रेसले लुट्न थाल्यो, लुट्न थालेर चाहिँ नि कल कारखाना सब बेचेर युवालाई चाहिँ नि विदेश पलायन गर्न थाल्यो, त्यस बेलादेखि म फ्रस्ट्रेसनमा बसिराखेँ है।
ए काङ्ग्रेसले लुट्न थाल्यो। हजुर। तर हजुरको 47 सालपछि अहिले 22 वर्ष, अहिले 32 वर्षमा 22 वर्ष काङ्ग्रेसले शासन गरेछ यो देशमा।
तर खै त के त्यही त काङ्ग्रेसले जसले पनि आयो कि लुट्ने सिवाय के काम गर्यो?
माओले त्यही गर्यो, एमाले त्यही गर्यो।
जब 62 63को आन्दोलन भयो त्यसपछि यिनीहरूले भन्नु त गणतन्त्र भन्छ, म त भाँडतन्त्र भन्छु।
हजुर।
यो झन् बिग्रेको भाँडतन्त्र भयो अहिले, बुझ्नुभयो है।
भारतन्त्र, ओहो,
पहिले डेमोक्रेसी भन्थे, त्यो डेमोक्रेसी होइन डोक्वासी, नेवारीमा डोक्वासी भन्ने आयो है।
हजुर,
अब अहिले चाहिँ नि भाँडतन्त्र आयो।
भारतन्त्र आयो।
अब यिनीहरूले सिङ्गापुर स्विजरल्यान्ड किन बनाउनु पर्यो स्विजरल्यान्ड सिङ्गापुर?
नेपाललाई नेपालले बनाउने हो।
नेपालै बनायो भइगयो नि। हामी नेपाली किन सिङ्गापुर बनाउनु पर्यो?
सकेनन्। भएको नेपाललाई कहाँ पुऱ्याए?
कहाँ त्यही त पुऱ्यायो त, खाल्टोमा पुऱ्यायो नि उनीहरूले। अब ऊ हेर्दै जानुहोस्, यही रूप भयो भनेदेखि अमेरिकन सेना आएर यहाँ खुट्टा बजारेर अब कहाँ
अनि अमेरिकन सेना आयो भने त चारपाटा मुण्डन गर्नु, थानकोट कटाउनु भन्थे तपाईँको सांसदले, गगन थापाले।
अब आएर भेटेर गइसक्यो। अहिले जालजेल गरेर चाहिँ नि यो यस
हो। त्यही कारणले गर्दा गगन थापा फेल खाएको छ, त्यही कारणले गर्दा
हजुर,
त्यही कारण होइन,
गगन थापा फेल खाएको छ, फेल खाएको छ।
तेल खाछ।
गगन थापाको त धेरै छ काण्ड।
हजुर, के के काण्ड छ भनिदिनुहोस् त।
अब जस्तो पशुपतिलाई म देउता मान्दिनँ, पशुपतिलाई देउता मान्नु र चाहिँ नि राजा मान्नु एउटै कुरो हो भनेर भन्ने मान्छे र के काम गरेर
पशुपतिलाई देउता मान्दिनँ पनि भने, पशुपतिनाथलाई भगवान र ज्ञानेन्द्रलाई राजा कहिले मान्दिनँ भने,
कहिले मान्दैन भन्ने, अब के भन्ने म त्यस्तो मान्छेलाई है। अब भन्नु अरू कुरो अब जति कुरा गरे पनि कुरा त लामो।
किन यस्तो बुद्धि आएको होला है हाम्रा नेताहरूलाई?
बुद्धि आएको त के लुट्न लागेको नि, यी नेतै होइन भने
पाप लाएर भन्नु न, ठगेको पाप लाएर, ठगेको पाप लाएर के बोलौँ के बोलौँ भएको।
हजुर,
यी
भएको।
हजुर भएको
नेतै
अब यो क्षेत्रमा गगन थापालाई जिताउने कि नजिताउने?
अब भोट त गयो, अब सिद्धियो। पार्टीले भोट पाउने बेला गयो।
गयो।
स्वतन्त्र हजुर, अब स्वतन्त्र
स्वतन्त्रलाई जिताउने।
अब
जिताउने पालन आउनुभयो त।
यो छोरा, यो भतिजो, छोरा भतिजो आयो भने फाइन्ड आउट गरेर, खोजी गरेर।
मेरो आफ्नो विचारमा पहिलो होइन, अब त स्वतन्त्र राम्रो उम्मेदवार आयो भनेदेखि स्वतन्त्रलाई दिने हो, होइन भनेदेखि एउटा कोष त खाली हुन्छ।
हजुर, मलाई चाहिँ म राम्रो लाग्छ, तर म राम्रो छु कि छुइनँ तपाईँहरूले खोजी नीति गर्नु होला।
बुझेँ,
म पनि चुनाव लड्दैछु यो क्षेत्रबाट।
त्यो त खोज, त्यो त एनालाइसिस गरेर चाहिँ नि पछि थाहा हुने कुरो हो। अब मङ्सिरमा बुझेँ मैले, हाम्रो होइन राम्रोको लागि दिने हो र त्यति राम्रो फेला परेन भने त्यो कोष त खाली रहन्छ र समानुपातिकमा चाहिँ नि हलोमा जान्छ।
होइन, म मलाई दिनु भन्दिनँ, मभन्दा राम्रो मान्छे आयो भने म आफै उनको लागि भोट माग्छु। हजुर, समानुपातिकमा हलोमा जान्छ भनेपछि राजेन्द्र लिङ्गदेन यहाँलाई कस्तो लाग्छ मान्छे?
त्यो चाहिँ जाने उहाँ चाहिँ अहिले हेर्दाखेरि त राम्रो देखिन्छ, उहाँ केही गर्छु भन्ने सबै
सबै नेताहरूलाई नाङ्गो बनाइदिए त्यो काङ्ग्रेस महाधिवेशनमा।
नाङ्गो बनाइदिए उनले काङ्ग्रेस महाधिवेशनमा
नेताहरूलाई त गाउँमा गएपछि चोर भन्छन् भनिदिए, प्रचण्डले हो भनेर सोद्धा सबैले हो भने, हो कि होइन?
भएको कुरो नि हो भनेको सिद्धिको हो।
होइन भन्नु हो प्रचण्डले, होइन।
प्रचण्डले होइन भनेर सोधे अनि त्यो कार्यकर्ताहरूले हो भने।
अहिले बाहिर नेताहरूले चाहिँ कुटिरहेका छन्, त्यस्तै कुट्नु लखेट्नु पर्ने यहाँ सबैजना जनता मिलेर नेताहरूलाई भकुर्नु पर्ने यहाँ हाम्रो बाहिर जस्तो यहाँ छैन र पो त।
अब श्रीलङ्काको
हजुर, श्रीलङ्का भन्दै हुन्थ्यो।
जस्तो श्रीलङ्कामा अहिले नेताहरूलाई चाहिँ नि सांसदहरूलाई झिकेर कुट्दैछन् नि, त्यो स्थिति यहाँ नआओस्। यिनीहरूको बुद्धि त फेर्दै फेर्दैन हेर्नुहोस्, ग्यारेन्टी।
हजुर,
अब गगन थापा जस्तो मान्छेले युवा नेता केही गर्छ कि भन्ने हामीलाई लागेको थियो, आएर अहिले आएर हेर्नुहोस् त उसको गति के भयो।
त्यही त, उनले त आफ्नो कसम पुरा गर्नुपर्ने हो, चारपल्ट मुण्डन गर्नुपर्ने हो नि।
जताभावी चारपाटी मुण्डन गर्नुपर्ने हो, के भयो अहिले जनताको अगाडि नाङ्गिसक्यो।
अमेरिकी सेना आयो नेपालमा, अमेरिकी सेना आयो भनेदेखि चारपाटे मुडेर थामकोट गराइदिनु भनेको छ गगन थापाले।
के भन्ने थियो रे?
अमेरिकी सेना नेपालमा आयो भने चारपाटे मुडेर थामकोट गराइदिनु मलाई भनेको छ गगन थापाले।
त आइसक्यो त अमेरिका सेना।
आइसक्यो त खै चारपाटे मुड्या
अब आएको बेलामा सोध्नु होला नि त प्रश्न यो।
आएपछि सोध्नुहुन्छ यो कुरा?
गगन थापालाई सोधिहालिन्छ नि,
सोध्नुहुन्छ आएपछि?
सोध्न सकिन्छ हजुर, जनताको जुट मिल्यो भने सकिन्छ हजुर।
अब आउने गाह्रो पर्छ मेरो विचारमा,
उसलाई आउनै गाह्रो पर्छ, घर दैलो गर्नै गाह्रो पर्छ,
गर्दैन गर्दै गर्दैन जस्तो लाग्छ त्यहाँसम्म
लाग्छ भने
घर दैलो गर्दै गर्दैनन्।
गर्दैन जस्तो लाग्छ है।
गर्नुहुन्न उहाँहरू।
सत्ता र शक्तिमा रहेर देश लुट्ने नेताहरूलाई यहाँले यहाँका उनीहरू हात जोड्दै हजुर नमस्कार भन्दै आयो भने तपाईँ नमस्कार फर्काउनुहुन्छ, ढोग्नुहुन्छ, खुट्टा ढोग्नुहुन्छ कि ताली कि गाली?
केही पनि गाली गर्छौँ, तपाईँहरू किन
गाली गर्नुहुन्छ,
गाली नगरौँ, गाली नगरौँ।
आएको, फेरि फेरि लुट्न आएको भन्नु, त्यति हो।
फेरि लुट्न आएको भन्नुहुन्छ। हस्, म यहाँ एकदम चासोपूर्वक बोल्दै हुनुहुन्थ्यो। म यहाँ सरहरू, हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते दाइ, आरामै छु।
हाम्रो देशलाई त आराम छैन, तपाईँले बोल्दै गर्दा इन्ट्रेस्ट गर्दै गर्दा बुझियो।
म त यहाँको लोकल परिएन,
त्यो जे भए पनि कसरी आराम गराउन सकिन्छ यो देशलाई?
बाह्रको मान्छे हो। अब यस्तो, अब देशलाई सुशासन ल्याउनलाई, शान्ति पार्नलाई यो देशमा नि नेपाल राष्ट्रको जुन झन्डा हुन्छ नि हाम्रो, त्यो चाहिँ पछाडि पर्यो अनि पार्टीको झन्डा अगाडि पर्यो कि।
हजुर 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 हजुर
जबसम्म तपाईँको राष्ट्रको झन्डा अगाडि र पार्टीको झन्डा पछाडि हुँदैन नि, देशभक्तिको भावना आउँदैन, देश बन्दै बन्दैन।
हजुर हजुर हजुर।
अनि प्लस तपाईँको यो युवा पिँढीलाई पनि दिनु पर्यो नि, बुढाहरूले हामी त हेर्दा हेर्दै बाह्र मेरो
तपाईँले 12 भन्नुभयो घर, हाम्रो यही महिनाको अन्तिमतिर 12बाट एक घर एक राष्ट्रिय झन्डा वीरगन्जबाट सुरु हुँदैछ।
हजुर
मेरै नेतृत्वमा मैले पनि चालेको अभियान हो यो।
हो,
हजुरको शुभ नाम सर?
मेरो मनोज सापकोटा,
मनोज सापकोटा।
यतै हाम्रो बसाइ यतै।
बसाइ यहाँ भक्तपुर बस्छु, काठमाडौँ क्षेत्र नम्बर 4बाट मैले उम्मेदवारी घोषणा गरेको छ स्वतन्त्रमा।
ए अच्छा अच्छा,
होइन, देशको विकासलाई बोलाइ र गराइ मिल्नु पर्यो कि, बोल्ने एउटा गर्ने अर्को भयो भने कहिले पनि हुँदैन।
हजुर, होइन, तपाईँले माटो छोड्नु भएन भने तपाईँ कहीँ गलत बन्नुहुन्न।
हो, धरातल बिर्स्नु भएन
म माटो चाहिँ कहिले छोड्दिनँ
माटो छोड्नु
नि,
र म यो देशको कुनै पनि पदमा किन नपुगौँ, म
भएन के?
धरातल बिर्स्नु हुँदैन।
जनतासँग सुरक्षाकर्मी लिएर भेट्न आउँदिनँ, चाहे मैले मरु किन नपरोस्।
हो हो हो,
त्यो भए पनि सकिने कुरा
त्यो भएपछि त जनताको मन जितिहालिन्छ।
जितिहालिन्छ।
होइन, नेताहरूको वास्तविकता देखाउनु पर्छ कि यसपालि स्वतन्त्रलाई नै
होइन, त्यो यस्तो छ क्या, हामीले विरोध गरेको होइन, तर उनीहरूले गरेको नराम्रो काम त बोलिदिनु पर्छ नि।
होइन। अब अति भइसक्यो नि त, कति सहनु पनि कुराको सीमा हुन्छ नि त, सीमा नागिसक्यो कि नागिसक्यो।
जानु जानु पर्दाफास गर्नुपर्छ।
अब बेला भयो।
नागिसक्यो।
रवि लामिछाने किन आयो?
अब तराईले पनि विकल्प लिन्छ त। अँ
ऊ बिचरा त पत्रकारितामा राम्रो थियो, उसलाई देशको माया लाग्यो नि।
अँ अँ अँ
अब मेरो देश डुब्नै लाग्यो, सिङ्गापुर किन बनाउनु पर्यो, लन्डन किन, हाम्रो नेपाली नेपाली बनाउनु यार, जहाँ पशुपतिनाथ स्वयं हुनुहुन्छ।
अँ
अब नेताहरू धर्म परिवर्तन गर्ने, हिन्दू राष्ट्र नै सबभन्दा पहिला विश्वमा एउटा नेपाली हिन्दू राष्ट्र थियो नि, त्यो पनि हाम्रो गरिमा गयो, त्यो राख्नु पर्यो कि।
अँ हजुर,
जसले अब हिन्दू राष्ट्र बनाउँछ सबै धर्म सम्मान व्यवहार गर्नुपर्छ, सबैको मनमा हुन्छ। तर
प्लस युवा आउनु पर्यो क्या सर?
भोट पनि त त्यस्तैलाई दिनु पर्यो नि।
तपाईँको हाम्रो 80-85% हामी हिन्दू छौँ, यो
होइन, युवा पनि आउनु पर्यो क्या, युवा धेरै जरुरी
अब हिन्दू अधिराज्य भनेर तपाईँको वकालत गरेको राजेन्द्र लिङ्गदेन आएका छन्,
हिन्दू राष्ट्र हुनैपर्छ कि।
आछ
हो, पर्यो पर्यो पर्यो, एकदम भोट दिन्छौँ हामी त, त्यसलाई दिने हो
त्यस्तालाई साथ दिनु पर्यो तपाईँहरूले पनि।
एकदम आछ।
भोट, हामी दिन्छौँ, स्वतन्त्रलाई भोट दिने हो।
यसपालि राजेन्द्र लिङ्गदेनलाई साथ दिने, स्वतन्त्र राजेन्द्र लिङ्गदेन
अब राम्रो व्यक्ति हो। अब यिनीहरूलाई पटक पटक झुक्याए कि, एक पटक होइन दुई पटक होइन, 47 सालदेखि झुक्याउँदै आए।
32 वर्षदेखि झुक्याए। हजुर
नेपालमा 100भन्दा बढी कल कारखाना थियो, सरकारी कल कारखाना।
हजुर, सबै बन्द गरे।
आजको डेटमा कुन छ? हाम्रो वीरगन्जमा तपाईँको वीरगन्ज चिनी कारखाना, हाम्रो तपाईँको बारा पर्सा र टहट सबैको कृषिको तपाईँको आधार थियो त्यो बन्द गर्यो।
हजुर,
कृषि औजार कारखाना बन्द गरिदियो। कृषि प्रधान देशमा विराटनगर जुट मिल, अशोक टेक्सटाइल, तपाईँको हाम्रो कागज, जुन कागज रे हाम्रो भिकटी मण्डप थियो नि, जापानमा युज हुन्थ्यो त्यो कागज, कहाँ गयो?
भृकुटी कागज कारखाना
सबै खेर गयो नि।
जापान एक्सपोर्ट हुन्थ्यो,
हो, जापान एक्सपोर्ट हुन्थ्यो त्यो कागज। म आज भर्खर न्युजमा सुनेको हो।
एसियामै सबभन्दा ठुलो थियो त्यो भृकुटी कागज कारखाना।
आज कहाँ छ भन्नु न?
यो देशमा कसैले गरेको छ भने त राजा महेन्द्र हो, विकास प्रधान गरेको उहाँले नै हो।
हजुर हजुर,
राजाले जति गाल्ती गरे हामी गाली गरौँ जे गरौँ, जन नेताहरूले हामीलाई मनमा एउटा भरम फैलाइदिएछ नि। राजा महेन्द्र जतिको देशप्रेमी नेता राजा कोही पनि छैन। पृथ्वीनारायण शाहपछि कोही थियो भने राजा महेन्द्र नै हो, जसले देशलाई पूर्वाधार दियो कि विकास कसरी।
राजा महेन्द्र। हजुर
उहाँ त के विदेशमा जानुहुन्थ्यो, अमेरिका लन्डन जानुहुन्थ्यो घुम्नलाई होइन, हाम्रो देशमा त्यहाँबाट के लिएर आउनुपर्छ, हाम्रो जनता कसरी सुखी हुन्छ भने त्यो कुरा लिएर सिक्नुहुन्थ्यो, त्यो यहाँ इम्प्लिमेन्ट गर्नुहुन्थ्यो।
हजुर,
हाम्रो नेताहरू के गरे, त्यहाँ गएर रमाए मात्रै, त्यहाँबाट केही लिएर आएनन्, सपना मात्र बोकेर आए, त्यसलाई विपना बनाउन सकेनन् कि।
सपना देखाए
अब
सपना देखाएपछि विपना बनाउनु पर्छ त लाग्नु पऱ्यो नि,
बडा गम्भीर कुरा गर्नुभयो तपाईँले।
सपना मात्र देखाउनु ठुलो कुरा होइन नि सर।
ठिक छ, अब विकल्प दिने बेला आइसक्यो। 5 महिनामा कार्तिक 30 गते लगभग चुनाव घोषणा गर्ने कुरा भइरहेछ।
आइसक्यो पुरै हो।
अब नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ? के पुरानै दललाई समर्थन
नेपाली जनतालाई के आह्वान काङ्ग्रेस एमाले माओवादी सबै नराम्रो छैनन् भन्ने छ भने छैन कि, त्यहाँमा राम्रो छन् त राम्रोलाई अगाडि ल्याउनु पर्यो, आफूलाई विराम लिनु पर्यो नि, रेस्ट लिनु पर्यो नि,
आउनै दिएको छैन? 32 वर्षदेखि राम्रो, 32 वर्षदेखि राम्रोलाई अगाडि आउनै दिएको छैन, अब कहाँ आउन दिन्छ त जनता?
आउन दिनु पर्यो त्यो। अनि कार्यकर्ताहरूलाई पनि भन्नुपर्छ नि, कार्यकर्ताहरूले खालि ब्लाइन्ड सपोर्ट गरेर हुँदैन नि, ब्लाइन्ड सपोर्ट गरेर भएन। हाम्रो न त नेतामा अवगुण छ भने ओल्याइदिनु पर्यो, ओल्याइदिनु पर्यो कि त्यो।
यो देशमा जनता कम छ, कार्यकर्ता धेरै भएको छ।
यो देशमा जनता कम छ, कार्यकर्ता धेरै छ,
कार्यकर्ता धेरै भयो के, त्यसैले बिग्रेको छ सबै कुरा, त्यसैले बिग्रियो हो क्या।
देश बिग्रेको त्यसरी। बडा गम्भीर कुरा गर्नुभयो।
यहाँ तपाईँको
अब त्यो कार्यकर्ताहरूलाई जनता हुनलाई आग्रह गरिदिनु एकचोटि।
होइन, सुरेन्द्र केसीले जुन भन्नुभएको right man right place reward and punishment, उहाँले एकदम सही भन्नुभयो कि तपाईँको राम्रो ड्राइभर भयो भने हामी घर जान राम्रोसँग जान सक्छौँ, ड्राइभर राम्रो भएन भने हाम्रो मुङ्गिँदै लड्न सकिन्छ, कता के हुन्छ भन्न सकिँदैन।
हजुर,
त्यही भएर राइट म्यान राइट प्लेस हुनु पर्यो, सही व्यक्ति सही ठाउँमा पुर्याउनु पर्यो।
पुऱ्याउनु पर्यो।
त्यो पुर्याउने काम जनताको हो।
यसपालि त्यो गर्नुहुन्छ तपाईँले?
एकदम गर्नु, एकदम गर्छु सर,
यहाँबाट भेटे जति, जाने जति, बुझे जति सबैलाई यो सम्झाउनुहुन्छ देशको लागि।
अरूलाई पनि बताउने हो, सम्झाउने हो, बुझाउने हो, एकदम एकदम देशको लागि
अनि एक घर एक राष्ट्रिय झन्डा अभियान चाहिँ तपाईँलाई कस्तो लाग्यो
सबभन्दा राम्रो, सबभन्दा त्यही हुनुपर्ने, त्यही हो, हुनुपर्ने त्यही हो।
है?
हरेक गाडीमा, हरेक घरको हरेक झ्यालमा त्यो फरफराउनु पर्छ झन्डा हाम्रो नेपालको हो।
त्यो हामी चाल्दैछौँ। यही महिनाको अन्तिमबाट यसलाई भव्य रूपले देशैभरि आउने मङ्सिरभरिमा हाम्रो टार्गेट त 1 लाख झन्डा पुर्याउने हो, 1 लाख घर परिवारमा।
त्यो एकदम राम्रो सर, यो बहुत राम्रो हो।
5 वर्षभित्र हामीले 80 लाख घर परिवारमा पुर्याउने लक्ष्य लिएको छौँ। अब हेरौँ, तपाईँहरू सबैको सद्भाव माया पायो भने हामी यो सफल हुन्छौँ।
देशभक्तिको भावना कम भयो कि यहाँ जनतामा, एकदम हुन्छ सर।
100%
हस् हस्
पशुपतिनाथ कृपा हुन्छ, स्वयं हुन्छ सर।
सरलाई एकदम बधाई छ है सर, अग्रिम शुभकामना।
हस् हस्, तपाईँहरूको साथ सहयोग र यसै गरी मौखिक पनि वाकबाट शब्दबाट पनि सहयोग गर्नु।
यो क्षेत्रमा हाम्रो साथीभाइहरू छन्, म भन्छु नि सबैलाई राम्रो सल्लाह दिनु पर्यो नि।
ल तपाईँहरूले भन्नु होला, यो क्षेत्रमा मेरो स्वतन्त्र उम्मेदवारी पनि छ, तपाईँहरूले सहयोग पनि गर्नु होला।
स्योर सर, स्योर।
मेरो नाम मनोज सापकोटा हो है।
हजुर हुन्छ, हस्, thank you.
जय नेपाल आमा।
जय नेपाल, जय नेपाल।
ओके, नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? चिन्नुहुन्छ नि मलाई, दोस्रोचोटि आएँ है यहाँ।
चिन्छु,
के छ, फेरि चुनाव आइरहेको छ, संसदीय व्यवस्थाको चुनाव। अब गगन थापा फेरि भोट माग्न आउनु होला यो क्षेत्रमा।
चुनाव घोषणा भएन, आउनेवाला छ।
कार्तिक 30 गते चाहिँ हुने सम्भावना छ,
निर्वाचन आयोगले आधिकारिक घोषणा भइकन अब
आधिकारिक छैन, तर कार्तिक 30 र मङ्सिर 10 गतेभित्र चाहिँ हुने निश्चित जस्तो प्राय भएको छ।
त्यो समय चाहिँ त्यही हो, हुनैपर्ने हो।
हजुर, अनि जिताउनुहुन्छ त गगनजीलाई यसपालि फेरि?
गगन मात्रै नाम नलिनु, काङ्ग्रेसलाई नजिताउने
ए, काङ्ग्रेसलाई नै नजिताउने? तपाईँ कम्युनिस्ट हो कि क्या हो?
होइन। कम्युनिस्ट हुनु अपराध हो र?
नेपाली हो? होइन, तपाईँ नेपाली हो।
म नेपाली पनि हो, मेरो पनि आफ्नो एउटा राजनीतिक विचार छ।
ए, तपाईँको राजनीतिक विचार के माओवादी?
होइन, कम्युनिस्ट माओवादी पनि होइन, म एमालेको हो।
नेपालमा कम्युनिस्ट छन् र सर?
हामी सुधारिएको कम्युनिस्ट।
ए, सुधारिएको कम्युनिस्ट हो।
बहुदलीय जनवाद के जब जब भने के त,
जब जसलाई त एमाले जब जसलाई एमाले अँगालेको छ जस्तो लाग्दैन मलाई।
जब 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 किन अँगाले छैन? बहुदलीय प्रतिस्पर्धा गरेछ, प्रतिस्पर्धामा आएपछि जब जब अँगाले भन्नु
जब राजा वीरेन्द्रलाई उहाँले भेट्नु भएको थियो नि, त्यसपछि उहाँको भाषणमा एउटा राजा रहे केही फरक पर्दैन, सुन्नुहोस्, एउटा राजा रहे केही फरक पर्दैन, तर शोषक सामन्तवादको दुनियाँ रहिरह्यो भने हाम्रो क्रान्ति जारी रहन्छ भन्नुभएको थियो।
ठिकै कुरा भन्नुभयो त।
तर यी सबै मिलेर राज संस्था फाले होइन, देशलाई आज कहाँ पुर्याए
होइन, राज संस्था फाल्नलाई एमाले आफैको पनि चाहना होइन, होइन, परिवेश र देशले त्यही खालको एउटा परिबन्धमा आएर समय आयो फालियो होइन।
होइन है? हाल्यो
जुन संस्था थियो संस्थागत आउनुपर्ने मान्छे त्यसको त वंशै सिद्धिएको थियो।
होइन होइन, जुन राजा हुनुपर्ने नभएर म राजा आयो नि त, अनि गयो बिग्रियो।
नभएपछि म राजा आइसकेपछि त्यो संस्था जानु एउटा समयको आवश्यकता पनि थियो, गयो त्यो होइन, त्यसलाई अन्यथा नलिउँ।
थियो, ठिक छ। अनि
तर 47 सालको हाम्रो महाधिवेशनले लिएर आएको बहुदलीय जबजलाई हामी अङ्गीकृत गरेर बहुदलीय प्रतिस्पर्धालाई बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र मानेर एमाले भाग लिएको त हो नि चुनावमा।
हो,
62 सालको गणतन्त्रलाई पनि हामीले एक्सेप्ट गऱ्यौँ होइन र?
तर यस्तो छ नि त, एमाले वा केपी ओलीजीले चाहिँ 2/3 बहुमत बराबर ल्याइराख्दाखेरि पनि झन्डै झन्डै सबै गरे त थिए नि त।
कहाँ दुई तिहाई थियो र केपी ओली एलायन्सको बहुमत थियो,
नेपालको संविधानले नि अहिले निर्वाचित प्रधानमन्त्रीलाई 2-2.5 वर्ष चाहिँ देश खल्तीमा दिएको छ क्या। आफ्नै पार्टीले पनि अविश्वासको प्रस्ताव राख्न मिल्दैन।
उहाँले त्यति चलाउनु भयो नि।
त्यही त, त्यो चलाउन्जेल पनि उहाँले खाका तयार गरेर जानु भएन, बडो विडम्बना यो।
किन खाएका छैन,
होइन, त्यस विकास मोडलको खाका तयार गर्न सक्नु भएन, विवादमै रह्यो।
किन खाएका छैन? कहाँ होइन विवाद त
दुई दुईचोटि तपाईँको सुन्नु न, म कुनै पार्टीको दुश्मन होइन। केपी ओलीले नाकाबन्दी विरुद्ध लडिराख्दाखेरि तपाईँहरूको पार्टीको सदस्यभन्दा बढी तराई गरेर लड्ने मान्छे म उहाँको पक्षमा।
त्यही त मैले तपाईँलाई के भने केपी होइन सञ्चार कतिपय विकासका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू सुरुवात त भएको छ नि।
तर के हो भने चित्त बुझ्दो काम चाहिँ कुनै पनि हालतमा उहाँले गर्नु भएन। यति म भन्न डराउँदिनँ, किनभने
त्यही काङ्ग्रेसी होइन मैले त त्यही काङ्ग्रेसीहरू माओवादीहरू होइन त्यो पूर्वको एउटा सिँचाइ कार्यक्रमलाई विरोध गर्ने, डिपिआर छैन, बजेट छैन, के छैन, अहिले त पानी चल्न थाल्यो त।
होइन सबैतिर सुरुवातै भएको छ खालि।
यो सुरुङ मार्गमा खिसी गर्ने तपाईँहरू नै होइन, सुरु भयो त, खन्न थाल्यो त, त्यहाँ पुवाल त भइसक्यो त। रेलमार्ग
अब त्यसो त माओवादीले सुन्नु न, पहिले सुन्नु न, त्यसो त माओवादीले मैले कुलमानलाई सुन्नु, माओवादीले मैले कुलमानलाई नियुक्ति गरेँ, आज उज्यालोमा बस्न पाइस् भन्लान्।
कागजको बनाएर रेल चलाउने गगन थापाहरू होइन, जनकपुरमा रेल डिपिआर भइरहेको छ, किन सञ्चालन नगरेको?
मैले फास्ट ट्र्याकको लागि सुन्नु न, प्रचण्डले त्यो त केपी ओलीको पनि समयले नै बनेको नि।
त्यो समयले बनेको क्या, समयले बनेको हो। त्यही चिजहरू चाहिँ के भन्दा जस्तो केपी ओलीले गर्न खोजेका राम्रा कामहरू यिनीहरूलाई असह्य भएर त फाल्यो नि।
अब मैले हजुरले एउटा कुरा भन्नु, यो देशमा राजनीतिक दल वा नेतामा चुनेर आउने नेताहरू, निर्वाचनमा चुन्नुपर्ने नेताहरू हाम्रा हुनु पर्छ कि राम्रा?
म राम्रा भन्छु
राम्रा। जय नेपाल आमा।
जय नेपाल।
सहमत हुनुहुन्छ राम्रालाई जिताउनु पर्छ भनेर?
होइन, राम्रो त जिताउनै पर्छ नि, जिताउनु पर्छ।
जिताउनु पर्छ है। यो अनुहार राम्रोमा पऱ्यो भने तपाईँहरूको माया साथ आशीर्वाद पाउँछु, पऱ्यो भने म नराम्रो पनि पर्न सक्छु। अहिले नै सबै ग्यारेन्टी छैन नि।
हाम्रो पनि पार्टीको उम्मेदवार आउँछौँ नि, पहिला त्यसलाई हेर्छौँ अनि मात्रै तपाईँलाई भन्छौँ।
हो, पक्कै पनि तपाईँको पार्टीको उम्मेदवारसँग म टसल गर्छु, म बस्छु, देश र जनताको लागि उहाँ म जसै गरी माटोमा रहेर काम गर्न सक्नुहुन्छ भने म उहाँलाई साथ दिन्छु।
हाम्रो पार्टीको उम्मेदवार हाम्रो, म भन्छु तपाईँलाई, हाम्रो
हो,
हो कि होइन?
पार्टीको उम्मेदवार,
एकदम सही कुरो हो।
हो कि होइन?
हो हो,
देश र जनताको लागि तपाईँसँग
हाम्रो पार्टीको उम्मेदवार हाम्रो भन्नेबाट आयो ओलीको खल्तीबाट भने हामी पुनर्विचार गर्छौँ।
देश
राम्रो भन्ने आयो भने अब तपाईँलाई
तपाईँको विचारमा तपाईँको पार्टीबाट को आयो भने चाहिँ राम्रो हुन्छ?
अब छान्ला नि पार्टीले निर्णय गर्ला। अहिले मैले यो नै भएर कसलाई भन्नु,
छैन है।
हामीले टिकट दिने होइन।
धेरैवटा नेताहरू छन्, त्यसमध्ये एउटा आउला नि राम्रा, हाम्रो आयो भने चाहिँ हामी हाल्दैनौँ।
ल, हाम्रो पार्टी कि हाम्रो देश?
हाम्रो देश हो नि,
हाम्रो देश
हाम्रो देश, हाम्रो देश हो भने तपाईँले मलाई भोट दिनुहुन्छ, म विश्वस्त छु।
ठुलो ठुलो त देश हो नि,
होइन, पार्टी त मैले भन्छु नि हाम्रो देश पार्टी सिस्टममा चलेको छ नि।
होइन होइन, त्यो कुरा पनि राम्रो होस्, शुभकामना छ।
हो, तपाईँ एउटा मान्नुहुन्छ नि पार्टीभित्र सबै खराब छन् भन्ने छैन।
हामीभन्दा राम्रो मान्छे नेकपा एमाले यहाँ दिनुभयो र उहाँले त्यो परिचय दिनुभयो भने म तपाईँलाई सघाउँछु, यो मेरो प्रतिबद्धता जाहेर भयो है।
हो त्यतिखेर हो, त्यति बेला पुनर्विचार हुन्छ, सघाउँछ होइन, पुनर्विचार हुन्छ।
है होइन त, मैले भने ठिक भने नि, मभन्दा राम्रो देश र जनताको पक्षमा रहेर सुन्नुहोस् न, निर्णय गर्नु पर्यो, पार्टीले गलत निर्णय गर्यो तर उहाँले जनताको पक्षमा निर्णय गर्न सक्नु पर्ने व्यक्ति चाहियो।
होइन
फेरि पार्टीले एमसिसी पास गर भन्यो, गगन थापा एमसिसी पास गर्नुतिर लाग्यो नि, हो त्यस्तो हो भने चाहिँ फेरि म उनीहरूलाई साथ उनीहरूलाई मैले समर्थन गर्दिनँ।
हो हो हो,
देशको सवाल आएपछि म देशको लागि स्वतन्त्र हो।
देश रहेन भने नेताहरू रहँदै रहँदैनन्, होइन?
ठिक भने होइन त सर मैले?
यो राइट।
हस्, यहाँ बुवा एकजना अलि ढिलो आउनुभयो, नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ अहिले सब।
ठिकै छ है।
हजुर भन्नु।
चुनाव फेरि आइरहेको छ, भोट माग्न आउने बेला हुन लाग्यो,
ए त्यो चुनाव त होइन, 5-5 वर्षमा आइरहन्छ। नेताहरूलाई करोडपति खान नपाउनुलाई करोडपति बनाउने हो, पठाउने हो, बनाउने हो।
नेताहरूलाई करोडपति बनाउने हो
उनीहरूलाई भने हिजो चप्पल लाएर आउने, अहिले सानो 10 करोडको गाडी चढिरहेको छ।
यो। अब यो भाइ भतिजा छोरा पनि यहाँबाट स्वतन्त्र उम्मेदवार उठ्दैछ।
त्यही त, अब आउने भने लगरै आउने नि।
म आफै पनि म चाहिँ कहिले पनि करोडपति त्यो लुटेर अर्काको वा कुनै पनि चिज बाङ्गेर वा गलत प्रवृत्तिबाट आएको रहेछ भने बरु विष खान्छु, त्यो चाहिँ खाँदिनँ।
ए अहिले त भन्नुहुन्छ, भोलि देखा, भोलि अब तपाईँले जिता आएर होइन त्यो कुर्सीमा बस्यो तपाईँको दायाँ बायाँ होइन, पार्टी होइन, पार्टी तपाईँ आएपछि भन्न, तपाईँ भन्न, तपाईँ एकजना स्वतन्त्रले के गर्नु सक्नुहुन्छ?
होइन, यस्तो हुन्छ, मेरो कुनै पार्टी छैन। सुन्नुहोस्, मेरो कुनै पार्टी छैन, म स्वतन्त्र हो। मैले चाहे पनि घुस खान पाउँदिनँ,
What you can do?
म गर्छु।
होइन, एकजना भन्न, आज पार्टी यिनीहरू भन, अब यहाँ के नि पार्टीबाट तिनवटा हो, माओवादी, कङ्ग्रेस, एमाले।
म भनौँ आज हजुरलाई,
अलमोस्ट भन, आउने यिनीहरू भोलि भन्न,
होइन, स्वतन्त्रले यसपालि अलिकति राम्रो गरेका छन्।
स्वतन्त्र भन्न, यो अहिलेको स्ट्यान्डर्ड के
म हजुरलाई भनिदिउँ, मैले जितेँ भने संसदीय चुनावमा स्वतन्त्रको खासै ठुलो भूमिका हुँदैन, मलाई थाहा छ यो कुरो।
हो?
मैले जितेँ भने मेरो समर्थन राजेन्द्र लिङ्ग्देनलाई हुन्छ, प्रष्ट बोलेर हिँडिदिएको छु।
होइन, जस्तो स्वतन्त्र हुन्छ स्पष्ट रूपमा काम गर्छ।
किनकि उसले नेताहरू आफै नेता हो, आफैलाई चोर भनेको छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेको छ। समर्थन चाहिँ म त्यस्तो एउटा निष्कलङ्क व्यक्तिलाई गर्छु। प्रचण्ड, शेरबहादुर, केपी यो लेभलको व्यक्तिहरूलाई म गर्दै गर्दिनँ।
होइन, पहिला यहाँको शुभ नाम के?
मेरो नाम मनोज सापकोटा,
के प्रतिनिधि सभामा कि कहाँबाट हो?
हजुर, सांसदमा यही 4 नम्बर क्षेत्रबाट।
ए यो ठिक छ, मनोज सापकोटा।
स्वागत गर्नुहुन्छ।
होइन, पहिला पनि तपाईँको हेरौँ एक्टिभिटी होइन, त्यही त।
मेरो बारेमा हेर्नु, म गलत छ भने मलाई भोट नदिनुहोस्।
अहिले होइन, अहिले तपाईँले यहाँ आएर 5 मिनट भेट्ने भए तपाईँलाई भोट दिन्छु भनेर भने तपाईँको भोलि आएर
होइन होइन, हजुरको टोलमा मैले एक घर एक राष्ट्रिय झन्डा चाल्दैछु। मैले यहाँ अहिले सरहरू सबैलाई भन्छु यो कुरा, र अर्को हप्ता सायद म त्यो लिएर आउँछु, सहयोग गर्नुहोला।
यहाँ इन्जिनियर भने हो, इन्जिनियर हो होइन, एउटा इन्जिनियर
हजुरहरूको घर घरमा राष्ट्रिय झन्डा राख्ने अभियान। हजुर, होइन, म राजनीति शास्त्रमा ब्याचलर गरेको छु, अनि म जागिर खान्छु, म किसान, मेरो गाउँको आँप ल्याएर बेच्छु। यहाँ यो एरियामा धेरै मैले आँप बेचेको छु, आफ्नै आँप।
खै हामीले खै किन्न पाएको छैनौँ देखेर।
यसपालि म यही चुनावी प्रचार प्रसारले भ्याइनँ, अर्को वर्ष ग्यारेन्टी खुवाउँछु।
ठिकै छ, धन्यवाद यसको लागि पनि।
मेरो लागि काम ठुलो सानो छैन।
होइन, काम मानिस ठुलो।
म माननीय भयो भने पनि हजुरको म जागिर छोड्दिनँ।